नमस्कार साथीहरू, हामी हिजो जस्तै आज पनि वन सम्बन्धी केही थप प्रश्न लिएर आइसकेका छौँ। हामीले हिजो 20 सम्म गरेका थियौँ भने आज 20 देखि माथिर गर्नेछौँ। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, राष्ट्रिय बाघ संरक्षण समितिको संयोजक को रहने व्यवस्था रहेको छ? एमा रहेको छ गृहमन्त्री, बीमा परराष्ट्र मन्त्री, सीमा प्रधानमन्त्री, डीमा पनि प्रधानमन्त्री, सरी दुईटैमा प्रधानमन्त्री प्रधानमन्त्री भएछ। यसको एन्सर डिसी जुन भन्दा नि हुन्छ। यसको संयोजक प्रधानमन्त्री हुने व्यवस्था रहेको छ भन्दाखेरि सदस्य सचिव वन तथा वातावरण मन्त्रालयको सचिव रहने व्यवस्था रहेको छ। यसमा पदाधिकारी 11 जना रहने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22 मा जाउँ। हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो? व्यक्तिगत विवरण सोध्ने एमा, बीमा अपराध गराउनेको बारेमा सोध्ने, सीमा कुटपिट गर्ने, डीमा अपराध गरेको कारण सोध्ने। प्रश्न नम्बर 22 को सी हुन्छ। कुनै पनि हिरासतमा रहेको व्यक्तिलाई कुटपिट चाहिँ गर्न मिल्दैन, उसलाई निर्दोष सरह व्यवहार हामीले गर्नुपर्ने हुन्छ। के त? निर्दोष सरह व्यवहार गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 23 मा जाउँ। स्टर्नले सन् 1972 मा नेपालको वनलाई कति किसिम हो है, यो किसिम हो, कृषि भएछ, किसिममा विभाजन गरेका थिए। एकमा रहेको छ 10, बीमा रहेको छ 15, सीमा रहेको छ 5, डीमा रहेको छ 35। एमा हाम्रो के हो त? जैविक विविधता 2002 का अनुसार चाहिँ हाम्रो 10 हो। 5 हाम्रो भूधरातलीय आधारमा हो भने डीको चाहिँ स्ट्यान्ड सन् 2072 का अनुसार वनलाई 35 किसिममा विभाजन गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 24 मा जाउँ। नेपालमा खोटो सङ्कलन कार्य कुन समयमा गरिन्छ? नेपालमा खोटो सङ्कलन नेपालमा खोटो सङ्कलन कार्य कुन सल्लाहबाट खोटो सङ्कलन गरिन्छ भन्दा एमा रहेको छ खोटो सल्लाह, बीमा गोब्रे सल्लाह, डीमा ए र बी दुवै, सीमा ए र बी दुवै, डीमा कुनै पनि होइन। त्यसै गरी हामीले खोटो सङ्कलन खोटे सल्लाहबाट नै गरिन्छ, तर गुणस्तर खोटो हाम्रो गुणस्तर खोटो गोब्रे सल्लाहबाट निस्किन्छ। खोटो सङ्कलन विधि कुनमा पनि गरिन्छ भन्न सक्छ कहिलेकाहीँ, रिल विधिबाट खोटो सङ्कलन गरिन्छ। त्यसै गरी खैर काठको कति ग्रेड हुन्छ? एमा रहेको छ 3 ग्रेड, बीमा रहेको छ 4 ग्रेड, सीमा 2 ग्रेड, डीमा खैर काठको ग्रेड हुँदैन। डीको एन्सर सही हुन्छ, खैर काठको ग्रेड हुँदैन। यसको जरा ठुट्टा तौलका आधारमा बिक्री गरिन्छ। प्रश्न नम्बर 26 मा रहेको छ, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? एमा रहेको छ 12, बीमा रहेको छ 13, सीमा रहेको छ 14, डीमा रहेको छ 10। नेपालमा राष्ट्रिय निकुञ्ज 13वटा छन्। अहिले यो हाम्रो छायानाथ रानी थपेको छ। हाम्रो जुन से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई को भागको केही छुट्याएर छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गरिएको छ, जसको क्षेत्रफल 843 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 27मा जाउँ। गैँडाको सिङको बनावट केबाट हुन्छ? बनावट केबाट हुन्छ भनेको छ। एमा रौँ, बीमा छाला, सीमा हड्डी, डीमा मासु। गैँडाको सिङ रौँबाट बनेको हुन्छ, जुनमा केराटिन भन्ने तत्त्व पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 18मा जाउँ। सामुदायिक वनको कार्ययोजना कसले तयार गर्छ? एमा डिभिजन वन अधिकृत, बीमा वनरक्षक, सीमा रेन्जर, डीमा उपभोक्ता समूह। त्यसै गरी डिभिजन वन अधिकृतले कार्ययोजना के गर्छ त? स्वीकृत गर्छ। स्वीकृत गर्ने निकाय कुन हो त? डिभिजन वन कार्यालय हो भने स्वीकृत गर्ने अधिकारी डिभिजन वन अधिकृत हो। तर सामुदायिक वनको कार्ययोजना तयार चाहिँ उपभोक्ता समूहले नै पार्ने हुन्छन्। जसको वन हो उसैले नै कार्ययोजना बनाउने हो। प्रश्न नम्बर 29मा जाउँ। खोटे सल्लाहको बिउ सङ्कलन गर्ने उपयुक्त महिना कुन हो? एमा रहेको छ पुस माघ, बीमा रहेको छ फागुन चैत, सीमा रहेको छ जेठ असार, डीमा रहेको छ साउन भदौ। यसको सही उत्तर रहेको छ बी, फागुनदेखि चैतमा खोटे सल्लाहको बिउ सङ्कलन गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 30मा जाउँ। खुम्रे लार्भा वनस्पतिको कुन भागलाई नष्ट गरिदिन्छ? एमा रहेको छ पात, बीमा रहेको छ हाँगा, सीमा रहेको छ जरा, डीमा रहेको छ बोक्रा। खुम्रे किरा सी आकारको हुन्छ, जुन हाम्रो बारीहरूको मलहरूमा सी आकारको यस्तो घुमेको सेतो सेतो टाइपको हुन्छ, जसले जरामा चाहिँ नष्ट गर्छ। हस् त आजको भिडियो यति नै। के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त धन्यवाद।